जय मसीह, नमस्कार र गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। र यहाँहरूको माझमा म फेरि पनि यहाँहरूको माझमा उपस्थित भएको छु र मत्ती 11 अध्यायलाई यहाँहरूको माझमा लिएर आएको छु। यहाँ शीर्षकमा लेखिएको छ येशू र बप्तिस्मा दिने यूहन्ना भनेर शीर्षकमा लेखिएको छ। म पढ्नेछु एकदेखि। आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई बताइदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्छन् र कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। अनि तिनीहरू गएपछि येशूले यूहन्नाको विषयमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाइराखेको निगालोलाई? तब तिमीहरू किन निस्क्यौ? के नरम पोसाक धारण गरेको मानिसलाई हेर्न? नरम पोसाक लगाउनेहरू त राजाहरूका महलमा बस्छन्। तिमीहरू किन निस्क्यौ त? के अगमवक्ता हेर्नलाई हो? म तिमीहरूलाई भन्दछु, अगमवक्ताभन्दा पनि महान व्यक्तिलाई। यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर, म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नलाई। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही भएको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो तिनीहरूभन्दा महान हो। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू जफितसँग यसलाई पक्राउँछन्, किनकि यूहन्नाको समयसम्म सबै अगमवक्ताहरू र व्यवस्थाले अगमवाणी गरे। तिमीहरू ग्रहण गर्न राजी छौ भने आउनुपर्ने एलिया यिनी हुन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। अब यस पुस्ताको तुलना म केसँग गरौँ? यो त बजारमा खेल्ने सामाना केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्छन्, हामीले तिमीहरूका निम्ति बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, हामीले विलाप गर्यौँ तर तिमीहरूले शोक गरेनौ। किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनका भूत लागेको छ भनी भन्छन्। मानिसहरूको पुत्र खाँदै र पिउँदै आयो र तिमीहरू भन्छन्, हेर, घिचुवा र पिक्कटपन, कर उठाउने र पापीहरूको मित्र, बुद्धि ठिक हो भनी त्यसका कामहरूबाटै प्रमाणित हुन्छ। पश्चाताप नगर्ने सहरहरू। जुन जुन सहरमा उहाँका धेरैजसो शक्तिशाली कामहरू गरिरहेका थिए, उहाँले तिनीहरूलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई ए बेथसेदा, किनकि तिनीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सीदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लगाएर खरानी घसेर पश्चाताप गरिसक्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा र टुरोस र सीदोनको हालत बढी सहनीय हुनेछ। ए कफर्नहुम, के तँ आकाशमै उचालिनेछस् र तँ पातालसम्म खसालिनेछस्? किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि यो आजको दिनसम्म रहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा मेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुने थियो। यहाँ शीर्षक छ थकितहरूलाई विश्राम भनेर शीर्षकमा लेखिएको छ। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मेरा पिताले धेरै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन, पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पितामा प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन। जय मसीह सबैजनालाई।